साथीहरू नमस्ते। आज म तपाईहरुको लागि यो भिडियो वैदेशिक रोजगारको लागि यानि कि रोजगारीको सिलसिलामा इन्डियामा आउनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको लागि भिडियो बनाएको छु। विशेष गरी इन्डियामा आउनुहुने दाजुभाइ दिदीबहिनीहरूको लागि इन्डियनहरूले कस्तो व्यवहार गर्छन्, कस्तो हरकत गर्छन् अथवा उनीहरूलाई कुन हिसाबले हेर्छन्, त्यही बारेमा यो भिडियो म बनाएको छु। यो भिडियोलाई अन्तिमसम्म हेर्ने कोसिस गर्नुहोला। हामी वीर गोर्खाली नेपालीहरूसँग जति धेरै सिप भए पनि, जति धेरै काम गर्न सक्ने क्षमता भए पनि आखिर हामी इन्डियामा आएर, विशेष गरी सुरु सुरुमा आउने नेपालीहरूले इन्डियामा आएर अरूको भाँडा धुनुपर्ने, बाथरुम धुनुपर्ने, ट्वाइलेट साफ गर्नुपर्ने खास कारण चाहिँ के छ, किन हामीले यस्ता कामहरू चाहिँ गर्नु परेको छ, अनि हामीले राम्रोसँग शिक्षा अथवा हामीले 10 क्लास 12 क्लास पढेर आइसकेपछि पनि यहाँ यस्ता कामहरू किन गर्नु परेको छ, यस्ता साना लेभलका काम, विशेष गरी कामहरू सानो ठुलो त हुँदैन, तर पनि यस्ता कामहरू किन गर्नु परेको छ, यी कुराहरूको जानकारीसहित अथवा किन इन्डियनहरूले नेपालीहरूलाई हेप्छन्, यही बारेमा एउटा यो भिडियो लिएर आएको छु। जानकारीमूलक भिडियो भनौँ या तपाईँहरूको लागि एउटा सुझावको लागि बनाएको भिडियो हो। यो भिडियोलाई तपाईँहरूले लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र सब्सक्राइब सेयर पनि गर्नुहोला भन्न चाहन्छु। विशेष गरी हाम्रो नेपालको नीति, नेपालको शिक्षा कमजोर छ। त्यही शिक्षा कमजोर भएको कारणले पनि हामी नेपालीहरू इन्डियामा आएर यहाँका विद्यार्थीहरू, यहाँको शिक्षा, यहाँको विभिन्न रहनसहनसँग घुलमिल हुन सक्दैनौँ। यहाँको एउटा टेक्नोलोजी नेपालको भन्दा, यहाँको पढाइ, यहाँको टेक्नोलोजी नेपालको भन्दा धेरै माथि पुगिसकेको छ। हुन त इन्डिया र नेपालको खुल्ला सिमाना छ। विशेष गरी सीमावर्ती क्षेत्र इन्डिया नेपालको दुवै साइडको क्षेत्रहरूमा लगभग सीमाको हिसाबले सीमाको वरपर पेरिफेरीमा हेर्ने हो भने चाहिँ नेपाल अघि देखिन्छ होला सीमावर्ती क्षेत्रमा। तर इन्डियाका विभिन्न स्टेटहरूमा गएर हेर्ने हो भने चाहिँ हामी नेपालीहरू धेरै पछि परिसकेका छौँ। इन्डिया अहिले टेक्नोलोजीको क्षेत्रमा, स्टडीको, पढाइको क्षेत्रमा धेरै अघि पुगिसकेको छ। सो त्यही भएर हामी नेपालीहरू विभिन्न कामको लागि इन्डियामा निर्भर रहनुपर्छ। इन्डियामा निर्भर रहिसकेपछि हामी इन्डियामा आएर काम गर्दाखेरि यहाँ सुरुमा आएर हामीले काम गर्ने भनेको प्रायःजसो धेरैले होटलमा, गेस्ट हाउसहरूमा, घरहरूमा, कोठीहरूमा काम गर्नुपर्छ। र त्यसको लागि काम गर्दाखेरि चाहिँ हामीले सुरुमा काम गर्ने भनेको नै भाँडा धुने, वासरुम धुने, ट्वाइलेट धुने, किचनहरू धुने, यस्तै कामहरू नै हो। विशेष गरी साफसफाइका कामहरू हो या त सेक्युरिटी गार्डमा काम गर्नुपर्ने। यिनै कामहरू चाहिँ हामीले किन गर्नुपर्छ भन्दाखेरि चाहिँ हाम्रो एउटा बेस लेभल, एउटा सानो तलैबाट हामीले जुन तरिकाले हामी अघि बढ्नुपर्ने थियो, जसरी हामी अगाडि आउनुपर्ने थियो, त्यो तरिकाले हामी अगाडि आउन नसकेको कारणले चाहिँ यस्ता कामहरू गर्न परेको छ। यदि हाम्रो राम्रो पढाइ हुन्थ्यो, हामी राम्रोसँग इङ्ग्लिस टक गर्न सक्थ्यौँ, राम्रोसँग बोल्न सक्थ्यौँ भने पनि आज हामीलाई यसरी यहाँ आएर यी कामहरू चाहिँ गर्नुपर्ने थिएन। र सम्पूर्ण साथीहरूलाई केही कुरा चाहिँ भन्न चाहन्छु भने तपाईँहरू जहाँ जुन अवस्थामा भए पनि आफूले आफूलाई अपग्रेड गरेर जहाँ छौँ त्यही अवस्थामा रहने होइन, त्योभन्दा माथि, त्योभन्दा अगाडि जाने कोसिस गर्नुपर्छ भन्न चाहन्छु। र इन्डियनहरूले नेपालीहरूलाई विशेष गरी अलिकति गिनाएर बोल्ने गर्छन्। नेपाली त नेपाली, तु ऐसा हो, तुम लोग ऐसा है, तुम लोग का देश ऐसा है भनेर भन्ने गरेका विभिन्न भिडियोहरू पनि हामी देख्न सक्छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ हामी नेपाली, वीर गोर्खाली नेपालीहरू चाहिँ एउटा राम्रो लेभलबाट कुनै पनि चिजहरू गर्दा एउटा तरिकाले, एउटा हिसाबले अगाडि बढ्न सक्छौँ। र कुनै पनि कामहरूलाई सानो ठुलो हुँदैन कामहरू, तर त्यसलाई कसरी हामी अगाडि लैजाने, कसरी अगाडि बढाउने भन्ने कुरा चाहिँ आफ्नै हातमा हुन्छ, आफ्नो जिम्मेवारी हुन्छ। सो त्यस कारणले चाहिँ साथीहरूलाई म यो पनि सुझाव गर्न चाहन्छु। र अर्को कुरा चाहिँ इन्डियामा सबैभन्दा ठुलो कुरा, सबैभन्दा राम्रो कुरा चाहिँ हामी वीर गोर्खाली नेपालीहरूको एउटा विश्वास चाहिँ इन्डियाका मानिसहरूले गर्छन्, एउटा एकदमै धेरै राम्रो विश्वास गर्छन्। त्यस कारणले पनि हामी एउटा वीर गोर्खालीको नाम एउटा राम्रो इज्जतको साथ चाहिँ यहाँ लिने एउटा आधार भनेको चाहिँ एउटा विश्वासिलो हुन्छन् र एउटा साहसी हुन्छन् भन्ने कुराले चाहिँ इन्डियनहरूले नेपालीलाई इज्जत पनि गरेको पाउँछौँ धेरै ठाउँमा। सो साथीहरू, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। यदि यो भिडियो मन परेको छ या केही सल्लाह सुझाव दिन छ भने पनि तपाईँ मलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, म सबै कमेन्ट हेर्नेछु। र यो भिडियोलाई लाइक गर्नुहोला साथीहरू। तपाईँहरूले एक लाइक गर्दाखेरि नै हामीलाई भिडियो बनाउन मन लाग्नेछ। र अर्को कुरा चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको घन्टी पनि दबाइदिनु होला।